युद्धविरामका लागि अपील गरिरहेको युक्रेनले रुसमा ठूलो हमला गरेको छ। युक्रेनी सेनाले मंगलबार बेलायतमा निर्मित स्टर्म स्याडो क्षेप्यास्त्रहरू प्रयोग गरी रुसको एउटा रासायनिक संयन्त्रमा हमला गरेको दावी गरेको छ। युक्रेनी सेनाको जनरल स्टाफले यो हमलालाई सफल हमला बताएको छ। यसले रुसी हवाई रक्षा प्रणालीलाई तोडेको उसले बताएको छ। यो हमला क्षेप्यास्त्र र हवाई हमलाहरूको एक संयुक्त अभियान थियो। यसको नतिजाहरूको मूल्याङ्कन भइरहेको समाचारमा उल्लेख छ। युक्रेनी सेनाले मंगलबार एक्समा एक पोस्ट गर्दै भन्यो, ब्रायन्स केमिकल प्लान्ट रुसको सैन्य औद्योगिक उत्पादकको एक प्रमुख अड्डा हो। यहाँ बारुद, विस्फोटक र रकेटको इन्धन बनाइन्छ। यसको प्रयोग युक्रेनका सहरहरूमा हुने हमलाहरूमा हुने गरेको युक्रेनले बताएको छ। यसमा रुसबाट भने कुनै प्रतिक्रिया आएको छैन। यद्यपि रुसले पश्चिमी देशहरूलाई युक्रेनलाई लामो दूरीसम्म मार हान्न सक्ने हतियारहरू नदिन चेतावनी दिएको थियो। तर रुसका ती अड्डा तथा स्थानहरूलाई निशाना बनाउनु आवश्यक रहेको युक्रेनले बताएको छ। स्टर्म स्याडो क्षेप्यास्त्रहरू बेलायत र फ्रान्सद्वारा संयुक्त रूपमा विकसित गरिएका हुन्, जसको मार गर्ने क्षमता लगभग 250 किलोमिटरसम्म रहेको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच हुने भनिएको वार्ता स्थगित भएको छ। युक्रेन युद्धबारे आफ्ना रुसी समकक्षी पुटिनसँग तय भएको आम्ने सामने वार्ताको योजना स्थगित भएपछि ट्रम्पले व्यर्थको भेटघाट नचाहेको बताएका छन्। ट्रम्पले मंगलबार व्हाइट हाउसमा टिप्पणी गर्दै हालको युद्ध रेखामा लडाई रोक्न मस्को निरन्तर अस्वीकार नै प्रमुख अड्चन रहेको संकेत गरे। यसअघि बिहिबार ट्रम्पले 2 साताभित्र बुडापेस्टमा वार्ता हुने बताए पनि व्हाइट हाउसका एक अधिकारीले निकट भविष्यमा वार्ताको कुनै योजना नभएको बताएका थिए। शान्तिका लागि अमेरिका र रुसका प्रस्तावहरू बीचका प्रमुख भिन्नताहरू स्पष्ट भएपछि शिखर वार्ताको सम्भावना समाप्त भएको देखिन्छ। सोमबार ट्रम्पले किभ र युरोपेली नेताहरूले समर्थन गरेको युद्धलाई हालको मोर्चामा स्थिर गर्ने युद्धविराम प्रस्तावलाई समर्थन गरेका थिए। उनले भने, जसरी हुन्छ त्यसै गरी काटौं, मैले भने युद्ध रेखामा रोकौं, घर जाउँ, लडाई बन्द गरौं, मान्छे मार्न बन्द गरौं। यद्यपि रुसले वर्तमान युद्ध रेखालाई स्थिर गर्ने प्रस्तावको लगातार विरोध गर्दै आएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले यो अस्थायी युद्धविराम मात्र हुने बताएका छन्। उनले भने, रुस दीर्घकालीन दिगो शान्तिमा मात्र रुचि राख्छ। यसैबीच युरोपेली संघ ईयूले रुसबाट इन्धन आयात पुरै बन्द गर्ने भएको छ। 2028 को जनवरी 1 देखि ईयूले रुसबाट हुने सबै खाले इन्धन आयातमा पूर्ण प्रतिबन्ध लगाउने निर्णय गरेको हो। लक्जमबर्गमा आयोजित ईयूका ऊर्जा मन्त्रीहरूको बैठकमा यो निर्णय गरिएको हो। ईयूका लगभग सबै सदस्य देशहरूले युरोपेली आयोगको प्रस्तावलाई समर्थन गरेका छन्। यो प्रस्ताव युरोपलाई ऊर्जामा आत्मनिर्भर बनाउने दिशामा निर्णायक कदम भएको ईयू परिषदको अध्यक्षता गर्ने डेनमार्कका ऊर्जा मन्त्री लार्स अगार्डले बताए। यो प्रतिबन्ध पाइपलाइन मार्फत आयात गरिने तेल र तरल प्राकृतिक ग्यास LNG दुवैमा लागू हुनेछ। 2026 को जनवरी 1 देखि रुसी ग्यासको आयात बन्द हुनेछ, तर पहिलादेखि नै चलिरहेको छोटो अवधिका सम्झौताहरूलाई 2026 को जुनसम्म छुट दिइनेछ। दीर्घकालीन सम्झौताहरू भने 2028 सम्म जारी रहन सक्ने भनिएको छ। रुस युक्रेन युद्ध सुरु भए यता रुसले ग्यास आपूर्तिलाई हतियारको रूपमा प्रयोग गरेको अनि आपूर्तिमा बारम्बार अवरोधहरू आएपछि ईयूले यो कदम चालेको हो। यो कदम ईयूलाई पुनः बलियो बनाउने रोडम्यापको अंश हो, जसको उद्देश्य रुसमाथिको ऊर्जा निर्भरता पूर्ण रूपमा हटाउनु रहेको छ।